नमस्कार, स्वागत छ यहाँलाई नेपाल कानुन युट्युब च्यानलमा। म दीपक ढकाल।
यहाँहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला।
आजको हाम्रो छलफलको विषयवस्तु छ difference between the civil procedure and criminal procedure, देवानी कार्यविधि र फौजदारी कार्यविधि बीचको भिन्नता।
भिन्नताको पहिलो आधार छ मुद्दाको प्रकृति। देवानी मुद्दा व्यक्तिको पद, सम्पत्ति तथा कारोबारसँग सम्बन्धित हुन्छ भने फौजदारी मुद्दा समाजको शान्ति, सुरक्षा तथा अमन चैनसँग सम्बन्धित हुन्छ। यसअनुसार प्रकृतिमा भिन्नता रहेको छ। त्यस्तै दोस्रो भिन्नताको आधार छ मुद्दा दायर गर्ने स्थान। कुन स्थानमा मुद्दा दायर हुने भन्ने आधारमा समेत हामीले भिन्नता छुट्याउन सक्दछौँ। देवानी कानुनमा मुद्दा सम्पत्ति रहेको स्थानको अदालतमा गएर दायर गर्ने गरिन्छ। फौजदारी प्रकृतिको मुद्दा वारदात भएको इलाकाको अदालतमा गएर मुद्दा दायर गर्ने गरिन्छ। त्यस्तै मुद्दा दायर गर्ने अधिकारका आधारमा समेत हामी दुईटा बीच भिन्नता छुट्याउन सक्दछौँ। देवानी प्रकृतिको मुद्दा एका घरको हकवाला जो कसैले पनि दायर गर्न सक्दछ भने फौजदारी प्रकृतिको मुद्दा केवल सरकारी वकिलले मात्रै दायर गर्ने अधिकार प्राप्त गरेको हुन्छ। चौथो छ मुद्दाको सुरुवात। देवानी प्रकृतिको मुद्दाको सुरुवात फिराद पत्रको दर्ताबाट सुरु हुन्छ भने फौजदारी मुद्दा अभियोगबाट सुरु हुन्छ।
देवानी मुद्दामा कोर्ट फी लाग्दछ, तर फौजदारी मुद्दामा कोर्ट फी लाग्दैन।
त्यस्तै अर्को छ हक स्थापित। देवानी प्रकृतिको मुद्दामा हक स्थापित गराउने र बिगो भराउने कार्य गरिन्छ भने फौजदारी प्रकृतिको मुद्दामा हक स्थापित गराउँदा बिगो राज्य कोषमा जम्मा हुन्छ। देवानी मुद्दामा पूर्वपक्षको क्रममा थुनामा राखिँदैन भने फौजदारी मुद्दामा पूर्वपक्षको क्रममा थुनामा राख्न सकिन्छ। त्यस्तै अर्को छ सजायको प्रकृति। देवानी प्रकृतिको कुनै पनि मुद्दामा कैद सजाय हुँदैन। सामान्यतया देवानी प्रकृतिको मुद्दामा कैद सजाय हुँदैन भने फौजदारी प्रकृतिको मुद्दामा कैद सजाय हुन्छ।
देवानी मुद्दामा सजाय पाउनेको नैतिक पतन भएको मानिँदैन भने फौजदारी मुद्दामा खास खास प्रकृतिको सजाय पाएकोमा नैतिक पतन भएको मानिन्छ। जस्तो चाहिँ नैतिक पतन भन्नाले उनीहरूले भविष्यमा सरकारी पद ग्रहण गर्न पाउँदैनन्।
यता थिए देवानी र फौजदारी कार्यविधि बीचको भिन्नता। यहाँहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गरेर बेल बटन त थिच्नु नै हुनेछ, साथसाथै भिडियोलाई सेयर गर्न भने नभुल्नुहोला। हस् त, धन्यवाद।